So hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो हिजोको भ्लग हेर्नु भइसक्यो होला हजुरहरूले। हिजोको भ्लगमै मैले भनेको थिएँ छोरीको स्कुलमा प्रोग्राम छ, अब प्रोग्राममा जानु लागेको हामी मामु र बाबा। अनि स्कुलमा चाहिँ अब आज एनुअल फङ्सन छ नि त आयुषको, अनि त्यहीँ जानु लागेको। अनि आयुषको साथीको पनि बर्थडे छ आज, अनि आयुषको साथीको बर्थडेको लागि पनि गिफ्ट किनिदिनु पर्ने छ। त्यही भएर हामी चाहिँ आज black and white black and white भएछौँ त। यहाँ मेरो बुढो टिको पनि कति ठाउँ लगाएको, हरे राम हरे कृष्ण भन्दै हिँड्नु त्यसो भए।
भर्खर लाग्यो नि। के भयो त भगवान्को टिका लगाउन के हरे राम कृष्ण जपिरहनु पर्छ?
अनि यहाँ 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 कानमा पनि लाउनु दुईतिर, भगवान् अर्कोपट्टि पनि लाउनु,
ए ए के भयो त? टिका हो, जता लगाए पनि के भयो त? राम्रो ठाउँमा लाउने हो, नराम्रो ठाउँमा लाउने हो।
घाँटीमा लाउनु भएछ, कानमा लाउनु भएछ, निधारमा लाउनु भएछ, सबतिर टिकै टिका टिकै टिका। अनि मलाई कस्तो देखेको छ, मैले साथीहरूलाई सोधेको, यहाँ देखाइदिनु।
राम्रो देखिएको छ राम्रो।
सो साथीहरू मलाई कस्तो देखेको छ यसो कमेन्ट गरिदिनु होला। म चाहिँ आज कुर्ता सुरुवालमा सोझी संस्कारी
योभन्दा धेरै संस्कारी हुनु पनि भएन।
सोझी संस्कारी मामु बाबा बनेर जाँदैछु आज छोरीको स्कुलको प्रोग्राममा।
योभन्दा राम्रो संस्कारी नहुनु है फेरि, गाह्रो होला नि फेरि। धेरै संस्कारी
जहिले लुगा के लाएको लुगा के लाएको भन्नुहुन्थ्यो नि, आज त संस्कारी भएको कुर्ता सुरुवाल लगाएर सिम्पल, एकदम सिम्पल मेकअप गरेर केही नलगाइकन सनक्रिम र मोइस्चराइजर अनि गाजल लिपस्टिक टिका।
जहिले संस्कारी भयो भने नि भन्छ।
आज त सिन्दुर पनि लगाएको छु, यहाँ हेर्नु, आज त सिन्दुर पनि लगाएर हिँडेको छु,
सबै फोकस गर।
देख्नुभयो। मैले आज यो नेल पलिस लगाएको हिजो देखाएको छु मैले ब्लगमा।
ल भइहाल्यो त।
ल ल साथीहरू, अब हामी जान्छौँ होइन। अब प्रोग्राममा अब म्युजिकहरू बजेको हुन्छ र पनि म तपाईँहरूलाई अलिअलि चाहिँ देखाउँछु, किनभने अब म्युजिकमा त फेरि कपिराइट लाग्छ नि त, अनि त्यही भएर धेरै त देखाउन मिल्दैन। अब अलिअलि म तपाईँहरूलाई डान्सहरू सिङ्गिङहरू अब प्रोग्राममा त्यही त हो, अलिअलि हुन्छ, म त्यही देखाउँछु। सो हेर्दै गर्नु होला। अब हामी जान्छौँ अनि गएर तपाईँहरूलाई म देखाउँछु। नानीको साथीको लागि गिफ्ट पनि किनिदिनु छ, गिफ्ट पनि किनिदिन्छु। सो हेर्दै गर्नु होला। अब हामी हिँडेको। वाह वाह वाह, आज तपाईँ त हिरो देखिनु भएको बुढा
म जहिले पनि हिरो नै थिएँ, तर अल्छी गरेर पो जिरो भएको।
हो है। ल जाउँ साथीहरू, आइपुगे आयुषको स्कुलको प्रोग्राम भाटामा। आयुषको साथी हेलो भनिदिनु त, के हो नाम?
मेरो best friend. My name is Chetan Thapa.
A
I study in class 5.
हो ल हेलो।
म चिन्नुभयो सबिनाको छोरा।
ए हो, सबिनाको छोरा हो?
पारुवा।
ए हेलो।
युट्युबमा हाल्नु है।
ल ल
पहिलाको पालि चाहिँ बर्थडेमा आउन पाएको थिइनँ, यो पालि चाहिँ आउँछु। अस्ति सोनी खुट्टा भाँच्यो, खुट्टा फ्र्याक्चर भएको।
ल, ए तिम्रो खुट्टा भाँचेर आएको नि त नि। ल ल ल,
यो पालि चाहिँ आउँछु। तपाईँ ढिलो भयो, आइसको डान्स
होइन ठिकै छ, म ढिलो ढिलो आएको नि त।
बाई।
सो आइपुगेँ आयुषको प्रोग्राम भएको ठाउँ यहीँनिर हो, मातृभूमि अतिथि गृह भन्ने।
जानु न, झाँक्री डान्स चल्दैछ, जानु न।
अनि भित्र चाहिँ एकदम झाँक्री डान्स त चलिरहेछ, म्युजिक धेरै बजिरहेको नि त, अनि यहाँ त कपिराइट लाग्छ नि त।
ऊ नेतन बर्थडे
ओ बर्थडे बोय, हाम्रो प्रिन्सिपल सरको छोरा नेतन, ह्याप्पी बर्थडे मोटु।
Thank you. खोइ ग्लोभ्स छैन?
अहिले जानुपर्छ ल ल जाऊ।
ए ल
सो म्युजिक धेरै बजेको छ साथीहरू, भ्लग धेरै बनाउनु पाउँदिनँ। र साथीहरू भित्र प्रोग्राम हुँदैछ, अब प्रोग्राम चाहिँ म्युजिकले गर्दा धेरै खिच्न पाइनँ। अब आयुषको साथीको लागि बर्थडे गिफ्ट किन्न जानुपर्ने छ होइन।
होइन, किनेर आउँछु म।
कहाँ हिँडेको?
ए म ग्लोभ्स किनेर आउँछु नेतनको।
के बर्थडे गिफ्ट भन न हौ, बर्थडे गिफ्ट भन न।
त्यही त बर्थडे गिफ्ट
कस्तो धेरै खलखलै भएको आमा, पसिनाले त
अनि खेल्यो नि त।
त्यसरी नखेल्न नानी, अब त ठुलो भइस् त, खेलेर हुन्छ।
घाममा नखेल। अब पुरै हेर त, रातो न रातो भएर छ, अलिक आउनु सक्दैन नि फेरि।
यसपछि सक्यो अरे। ए यसपछि होइन, मेरो छ।
तिम्रो छ अनि अलिक गीत गाउनु नसक्ला नि। के खायो तिमीले? ऊहरू खायो, फ्रुट्स, पकौडा, पानी, जुस।
मैले कडा
हाई आमै खान्छु, हाई गर्दै आएछ। ल जाउँ।
पहिलेको पानी चाहिँ पनि राम्रै त होला नि होइन? राम्रै होला नि होइन?
पानी राम्रो छ,
मानिदिनु।
पानी नराम्रो हुन्छ।
आमा कति धेरै भिड छ भित्र साथीहरू, यहाँ हेर्नु नै यस्तो धेरै भिड छ।
गर्मी फेरि कस्तो छ?
होइन भित्र त कुलर छ,
शीतल छ कि तर अहिले गर्मी बढेछ नि कि
बाहिर चाहिँ घाम छ,
कहाँ नि?
भित्र शीतल छ, नखाने जाउँ। त्यो साथीहरू अनि बोकी बोकी हिँडेको आयुष। हामी चाहिँ गिफ्ट प्याक गऱ्यौँ ओऱ्यौँ, अनि गिफ्ट प्याक गरेर यहाँनिर बोकेर हिँड्दैछ मेरो छोरो। गिफ्ट प्याक गऱ्यो बोकेर। हेलो नमस्ते।
नमस्ते, तपाईँहरूलाई म भ्लगमा देखिरहेको थिएँ कि।
हो अहिले पनि भ्लग बनाउँदै आइरहेछु।
हजुर, ए हो, मेरो दमक किराँत चोक।
कहाँ हो हजुरको? ए ए त्यता हो, मोमो खान आउनुभएको?
हजुर, हजुर, त्यहाँ घर।
हामी पनि जहिले यहीँ खान्छौँ, यहाँ अनि उहाँ पर एक ठाउँ।
अस्ति देखाएको थिएँ मैले। ए म नानीहरूलाई छोडेर आएको कि, अनि लानु पऱ्यो भनेर।
ए ए हाम्रो चाहिँ ऊ एनुअल फङ्सन थियो नि त,
ए हजुर, हेरिरहेको छु तपाईँहरूको त जहिले।
त्यहाँ प्रोग्राममा आएको थिएँ।
हजुर, कसको भाइ छोराको?
अनि छोरोको स्कुलको, अनि त्यहाँ नानीलाई साथीको बर्थडे अरे, अनि गिफ्ट पनि लिनु पऱ्यो, अनि मोमो खानु जाने भने यहाँ मोमो खाएर जानु पऱ्यो।
ए नानीको, हजुर। ए म हेरिरहेको छु जहिले। मन्दिर छ तपाईँहरूको तल?
यहाँ पनि मिठो पाउँछ, अनि अर्को उता पनि खान्छौँ कि त्यहाँनिर कस्तो मिठो पाउँछ त्यहाँ पनि।
तम्बुमा नि मिठाई पाउँछ। ल ल,
हुन्छ thank you. के हो छोरो?
मोमो खाने अरे छोरो।
मोमो खान आएको। हेर्नु साथीहरू, हिजो छोडी अस्ति दिन मोमो खाएको, अब आज यहाँ मोमो पर्खेर बसिरहेको छौँ। हामी सबैभन्दा लास्टमा आयौँ नि त, त्यही भएर पालो पनि लास्टमै आउला जस्तो छ। छोरो के भयो?
ऊ लास्टमा आउँछ।
मोमो पर्खिँदा पर्खिँदा गल्यौ, के भयो तपाईँलाई चाहिँ?
हामी चाहिँ झापाली होइन, झापालीकोमा के हुन्छ बेस्ट भन्नुहुन्छ भने मोमै हुन्छ। हामी धेरै जसो मोमै खान्छौँ, किनभने भेज मोमो चाहिँ एकदम, भेज मोमो चाहिँ एकदम केही पनि हुँदैन, त्यसमा बन्दाकोपी हुन्छ अनि प्याज हुन्छ, एकदम राम्रो हुन्छ।
मोमो खाएर कहिले अगाइँदैन। प्याज हुन्छ।
अब हामी प्रायः जसो चाहिँ अब एनी how यताउति जाउँ मोमैमा पुग्छौँ हामी, होइन?
यहाँ गिफ्ट प्याक गरेर ल्याएको छौँ हामीले। यहाँ हेर्ने, यसरी यसरी प्याक गरेर यहाँ सबै स्टिच हानेर।
गिफ्ट के होला सबै कमेन्ट गरिदिनु।
होइन नगरौँ कमेन्ट, गिफ्टको लागि नगरौँ।
गिफ्ट भनेको गिफ्टै हो नि, किन कमेन्ट जेसुकै होस् न त्यहाँ, जे भने तिम्रो साथीको इम्पोर्टेन्ट सामान हो। अनि खुस ह्याप्पी प्रोग्राम छोडी छोडी गिफ्ट किन्न आएको होइन?
प्रोग्राममा तर अल्छी लागिरहेको।
प्रोग्राम त अल्छी लाग्दो भइरहेको थियो आयुषलाई त।
होइन आयुषलाई होइन, मिसहरूको प्रोग्राम चाहिँ साह्रै मलाई हेर्न, मिसहरूको नाच चाहिँ हेर्न मन लागेको।
अब मिसहरूको डान्स त हेर्न मन लागेछ अरे।
डान्स
मिसहरूको हुन्छ त,
डान्स लास्टमा होइन, लास्टमा नाच्नुहुन्छ अनि मिसहरूको डान्स
नाच्नुहुन्छ नि त, खतरा नाच्नुहुन्छ क्या तिमी। अब गएर हेरौँ न, हेरौँ अब त्यहाँ गएर भ्याइयो भने हेर्ने हो, अब छैन सक्यो भने त सक्यो नि।
हुन्छ मिसहरूको डान्स।
हेर्न। लाइन मोमोमा प्याक गरेर लानेहरूको लाइन छ, त्यो सकेपछि मात्रै हाम्रो पालो आउँछ।
एक लट पकाउँछ।
एक लट पाकीहरू गइसक्यो, अब हाम्रो बाँकी छ। फाइनल्ली हाम्रो यहाँ मोमो आइसक्यो, अनि दुईटाको मामु छोरालाई।
यहाँको पनि बेस्ट हुन्छ है मोमो चाहिँ फेरि।
हामी यहाँ कि त्यहाँ उहाँ भेज खाँदाखेरि चाहिँ, अनि नन भेज खानु पऱ्यो, नुडल्स खानु पऱ्यो भने चाहिँ माइक्यामे, त्यही हो। बिस्तारै खाउ राजा, तातो छ।
हाम्रो पछाडि चाहिँ एक दुईजना बहिनी छन्, नहेर्नु है तपाईँहरूले, लुकेका छन्, नाम के हो भन्दैन हेरेर।
ल यहाँ छ मोमो, अब खान्छौँ अनि फेरि जान्छौँ आयुषको प्रोग्राममा, स्कुलको प्रोग्राममा।
ल
हामी चाहिँ अब मोमो खायोरी खाजा, मोमो खाजा खायोरी अब निस्केको। अब हामी सिधै जान्छौँ
एनुअल फङ्सन पार्टी प्यालेस।
आयुषको प्रोग्राममा, पार्टी प्यालेसमा जान्छौँ। त्यहाँ गएर अनि एकछिन हेर्छौँ, अनि एकछिन हेरेर घर जान्छौँ।
म जान्न, म बर्थडेमा जान्छु।
आयुष जाँदैन, आयुष साथीको बर्थडेमा जान्छ। हामी चाहिँ घर जान्छौँ। भरे आयुषको बर्थडे सकेपछि आयुषले कल गर्छ अनि लिन आउँछौँ होइन।
मेरो बर्थडे साथीको बर्थडे हो, my best फ्रेन्डको बर्थडे।
अब चाहिँ प्रोग्राम पनि सकिएछ साथीहरू, लास्ट इन्डिङ भयो। त्यही भएर अब आयुष पनि अब बर्थडेमा जान्छ अरे, अनि हामी पनि अब घरतिर निस्केको।
हामी पनि बसेर एकछिन हेऱ्यौँ। प्रिन्सिपल सरको छोराको बर्थडे होइन
प्रिन्सिपल सरको छोराको बर्थडे छ कि आज, अनि जाने अरे उता, अनि त्यही भएर अब हामी पनि निस्केको अब घरतिर। अब घरमा गएर चिया सिया पकाएर अनि खानु पर्ला। के कसो
हो, त्यस्तै हो बुढी।
सही हो भन्नु न।
सही हो।
म चाहिँ घर आयो अरे साथीहरू होइन, खानासाना पनि पकाइसकेँ, घर आएँ, एकछिन बसेँ, अनि त्यस पछाडि चिया सिया खाएँ ओरेँ, अनि खानासाना पकाउनु थालेँ। अनि यहाँनिर हेर्नु, यो दाल, यो सब्जी, यो साग अनि यो बिहानको सब्जी गर्दा यहाँ 4 स्टेप छ। अनि यहाँ चाहिँ अचार पाक्दैछ, यहाँ चाहिँ भात पाक्दैछ। अनि रुबीलाई आज घर बसेर लास्टै बोरिङ भयो अरे दिनभरि।
अल्छी लाग्दैछ, जिउ दुखिरहेको थियो थाहा छ।
साइकल नकुदाएर।
अँ त्यही भएर त अल्छी लाग्छ।
ए घर बस्दा नि मलाई अल्छी लाग्छ अरे साथीहरू नि। 11 बजे काम सकिएको, म 12:30मा प्रोग्राममा गएको, त्यतिखेर सुत्नु भएको थिएन। भरे म आउँदा त मस्त यत्रो ब्ल्याङ्केट ओढेर घप्पसँगले खुवार खुवार गर्दै निदाइराख्नु भएको थियो। अनि घरमा आनन्दले 11 बजीदेखि 5 बजीसम्म सुत्न पाउनु छ, त्यही पनि अल्छी लाग्यो भन्नुहुन्छ।
मलाई घरमा भन्दा काममा नै बेस्ट लाग्छ हौ।
छुट्टीको दिन पनि काम गर्न आउँछु आन्टी भन्नु।
म त जान सक्छु, कसम भनेको मलाई 24 घन्टा काममा पठाइदिएपछि म जान सक्छु काम गर्न।
भन्नु नि आन्टीलाई, आन्टी म शनिबार पनि आउँछु है भन्नु न।
तर शनिबारमा फेरि यस्तो हुन्छ कि आन्टीको कामहरू हुन्छ, यता उता डुल्नु हुन्छ नि, त्यही भएर झ्याउ लागिसक्यो। छ्या, कामै मजा आउँछ काममा गर्न, कसम कसलाई कसलाई मनपर्छ हौ काम गर्न, मलाई मजा आउँछ। घरभन्दा त कामैमा पसलमा नै मजा आउँछ।
घरमा दिनभरि सुत्दा नि अल्छी लाग्ने मान्छे रुबी हो। घरमा दिनभरि आनन्द सुत्दा नि अल्छी लाग्ने मान्छे रुबी हो। किनकि अब तपाईँले भ्लग बनाउनु पर्छ कि बरु भ्लग बनाएको यताउति हुन्थ्यो, तपाईँ भ्लग बनाउनु छोडिहाल्नु हो।
ब्लगको कुरा होइन कि के बनाउनु दिमागै आउँदैन।
मैले पनि खासै त्यस्तो केही बनाएको नि त, नानीको प्रोग्राममा गएँ, त्यो प्रोग्राममा खिच्नु पाइँदैन। अनि त्यस पछाडि त्यही ऊ आयुषले खाजा खाने भन्यो, अनि आयुषको साथीको लागि गिफ्ट किन्न ओर्न यताउति गरेँ ओरे, अनि घर आयौँ।
अब कहीँ जानु पर्यो घुम्नलाई भनेपछि कोही साथी नै छैन आफ्नो, मेरो साथी नै कोही बन्दैन हौ।
अनि साथी बनाउनुपर्छ अनि घुम्नुपर्छ। अनि अहिले अब आयुषलाई त्यहाँ साथीको बर्थडेमा सकियो अरे बर्थडे, अनि बोलायो फोन गरेर, अनि दाइ जानुभयो।
यता सुन्नु न, साथी बनाउनु पर्छ भन्नुहुन्छ नि, साथी के बनाउनु सबै बेरोजगार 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 के
अनि जानुभएको छ अहिले भर्खर आयुषको बाबा चाहिँ आयुषलाई लिनुलाई, बर्थडे सकियो लिन आउनु भनेर फोन गरेको थियो, अनि लिन जानुभएको छ, अब लिएर आउनुहुन्छ। अनि
एक दिन प्लान गर्नु।
म देखाउँछु तपाईँहरूलाई आयुष आएपछि। अनि यहाँ पाक्दैछ भात र सब्जी साथीहरू होइन। अब अरू कुरा त के गर्नु, यस्तै हो, घरि गर्मी हुन्छ घरि जाडो हुन्छ, बाहिर पानी परेपछि पुरा त्यो पखेटावाला कमिला निस्किन्छ क्या साथीहरू, कसको घरतिर निस्किन्छ यसो कमेन्ट गर्नु। पखेटा लागेको कमिला निस्किन्छन् र यहाँ सबै आइरहेको थियो, ढोका लगाइदिएको गएछ नि त साँच्चै, एउटै छैन त अहिले त। यो पानी परिसकेपछि यति धेरै निस्किन्छ। आमा अस्ति त झन् पुरै बाटैभरि बाटैभरि छिचिमिरा छिचिमिरा मात्रै छ, छिचिमिरा भन्छौँ यतातिर चाहिँ। अझ ठाउँ अनुसार त्यसको पनि नाम फरक फरक हुन्छ कि क्या हो पनि, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ। म त पखेटा लागेको कमिला भन्दा मजा लाग्छ। पखेटावाला कमिला आएको थियो अनि त्यहाँबाट ढोका लगाएको, अहिले हराएछन् सब, भागेछन्, कहाँ पुगेको नि सब भागेछन्।
ढोका खोल न
अब ड्याडी पनि आज शनिबार भएर छिटै आउनुभयो ड्युटीबाट। अब खानासाना दिन्छु सबैजनालाई, अनि खानासाना खान्छौँ। सो हेर्दै गर्नुहोला साथीहरू। अब छुट्टी पनि लाग्यो,
कसम भनेको यतिखेर मैले कतिवटा टिकटक बनाइलिन्थेँ, तर आज टिकटक पनि बनाउन यस्तो अल्छी लाग्छ, यस्तो अल्छी झ्याउ लाग्छ हौ, बुढी भइसक्यो जस्तो फिल हुन्छ।
के भएर अब आयुष पनि साथीहरू बर्थडे खाएर टन्ट अगाएर आउने होला, हामी मात्रै होला खाना खाने। अब
मलाई त खाना भोक पनि लागेको छैन, तर अहिले चिया र बिस्कुटको ऊ होइन, सुतेपछि नि
किन अहिले चिया र बिस्कुट खाएर, चिया बिस्कुट खाएपछि भोक लाग्दैन। यहाँ सलाद काटेको काँक्रा।
कान्छी आयुष कतिखेर आउने हो?
दाइ जानु भएको लिनुलाई अहिले फोन गरेको थिएँ,
कतिखेर गएको तेरो दाइ?
फोन गरेपछि आयुषले फोन गरेर लिन आउनु भयो भने जानुभयो।
भात पाकेन हाम्रै?
पाकिसक्यो अब।
पछि।
मलाई एउटा ऊ दिनु न, त्यो रातो
के रातो भनेको गाजर हो, कस्तो भन्न पनि नआएको कि,
त्यही मुखमा आएन क्या झट्ट।
मुखमा चाहिँ आएन, गलामा चाहिँ अड्क्यो, रातो भन्छ यसलाई।
गाजर भन्न आँटेको थिएँ, त्यो के भन्छ नाम मुख फ्याट्टाएन, रातो भन्दै।
ठिक छ ठिक छ, केही छैन। सब यहाँ अचार पाक्दैछ साथीहरू, अचार पाक्ने बित्तिकै अब खाना पस्किन्छु।
होइन तपाईँले यो गाजर कतिवटा काट्नु थियो?
एउटा
दुईवटाबाट यतिबाट चारवटा मात्रै पर्छ त्यो।
एउटा लामो लामो काटेँ नि त, एउटा गाजरलाई यस्तो लामो लामो पारेर काटेँ नि त, बिचमा टुक्राइन नि त, त्यही भएर।
गाजरको हलुवा बनाउनु हौ कहिले,
मलाई त आउँदैन,
सजिलो छ त, खोवा लिएर आउनु, गाजर मजाले यस्तो यस्तो गर्नुपर्छ, अनि उसलाई मजाले पकाउनुपर्छ
केमा पकाउनु,
दुधमा।
दुध चाहिँ कहाँबाट ल्याउनु,
डेरीबाट आलु
मिठो हुँदैन डेरीको दुध।
अनि यस्तो गर्नु क्या, डेरीको दुध चिया खानुपर्छ, दही जमाउनुपर्छ, अनि गाईको दुध के ऊ पनि हुँदैन।
यहाँनिर मैले अहिले भर्खर दही जमाउनुलाई हालिसकेँ जोडन पनि।
यो चाहिँ अब बिहान उठ्दा दुई टक्क जमिराखेको हुन्छ। मैले धनियाँ कहाँ राखेँ बाहिर छ, यो एउटा गाजर काट्नु पऱ्यो।
एक दुई किलो ल्याएर मजाले, एक दुई किलो त कति न कति हुन्छ।
सो साथीहरू अब हेर्दै गर्नु, म आइसकेपछि तपाईँहरूलाई देखाउँछु भन्दा नि अब खानासाना पस्किन्छु अनि देखाउँछु।
हजुर,
अनि आज बर्थडेमा के के खायो त भन नि त। अनि
मैले चाउमिन,
रमाइलो भयो, साथीलाई गिफ्ट दियौ, खुसी भयो साथी, ह्याप्पी? अनि साथीलाई जे निड थियो त्यही दियो होइन आयुषले?
के दिएको थियो साथीलाई?
भन त लु के के खायो अरे?
Chowmein, momo, crunchy chicken, cold drink, के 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 के।
आऊ भनेपछि हाउसफुल छौ तिमी, भात खाँदैनौ?
अँ अँ
साथीको बर्थडे रमाइलो भयो होइन? साथी भन्दा नि अब प्रिन्सिपल सरको
ए, मेरो सङ त छुटेको रहेन रहेछ नि, लास्टमा भएको।
ला ए लास्टमा भयो। ए अनि के थाहा त, हामी त हिँडिहाल्यौँ। त्यति भएपछि अनि सक्यो। ए अनि कसले छुटो भनेर गफ लगाइदिएको त तिमीलाई?
ती
गिफ्ट किन्न जाँदा छुटो भनेर गफ लगाइदिएछन् साथीहरूले, ढाँटेछन्।
प्र्याङ्क गरिदिएर आएछ।
ए भनेपछि साथीलाई यस्तो हो क्या, अब आयुषको साथी भनेको चाहिँ त्यहीँ हाम्रो आयुष जुन स्कुलमा पढ्छ त्यही स्कुलको प्रिन्सिपल सरको छोरा हो।
बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड।
अनि प्रिन्सिपल सरको छोरा चाहिँ उसको बेस्ट फ्रेन्ड हो क्या, एउटै क्लासमा हो नि त।
अँ।
अनि आयुष बिना त उसलाई हुँदै हुँदैन अरे। अघि मलाई त्यसै भन्दै थियो, मैले देखाएँ नि तपाईँलाई भ्लगमा, ह्याप्पी बर्थडे मोटु भनेको गर्छ।
ए त्यो मोटे मोटे हुन्छ नि त है।
मोटै भाइ चाहिँ एउटा उयो।
मैले पनि एकचोटि वारेर देखेको थिएँ क्या घर जाँदाखेरि।
सो यहाँ हेर्नु साथीहरू, मैले टमाटरको अचार पनि पकाइसकेँ।
म माथि गएकै।
ल जाऊ लुगा चेन्ज गर, त्यहाँ बाहिर रेलिङमा छ ल लुगा।
भोलि
रुबी उता धनियाँ अलिकति केलाउनु केलाउनु यहाँ हालिदिउँ धनियाँ।
नै खाऊ कि अलिकति हौ, कस्तो के
खाँदैन अरे, छोडिदिनु। बर्थडे पार्टी खाएर आएको मान्छेले कहाँ भात खान्छ। अलिकति केलाउनु न, यहाँ अचारमा हालिदिउँ। यस्तो दामी अचार भएको छ साथीहरू। म पानी नहालिकन पकाउँछु कि यो टमाटरको अचारमा। पानी हाल्यो भने चाहिँ खासै मिठो हुँदैन, किनकि यो टमाटरकै अलरेडी पानी आउँछ नि त। अनि मजाले पानी सुकाउने, अनि यसरी चलाएर अब यो मजाले यहाँ टाँसिने भएपछि अनि दामी हुन्छ।
होइन। आइज मेरा बच्चा,
अब एकछिन यसलाई अझै सुक्न दिन्छु।
यति हुन्छ
अब अलिकति अलिक धेरै नै हालौँ न, टमाटरको अचारमा त मिठो हुन्छ कि। अब यसलाई अझै सुकाउँछु साथीहरू,
के लाग्यो
अनि मजाले दामी हुन्छ।
यति।
अब एउटा गर्नु यस्तै अचार हुँदै त हो धनियाँ मिठो हुने। अचारमा, भुटेको सब्जी काउलीहरूमा
म त काउली
धनियाँ अघि लिएर आएको हेर्न कस्तो दामी छ धनियाँ। मजाले पखाल्नुपर्छ है, तर लास्टै उ छ माटो। मजाले पखाल्नु अनि काट्नु। काट्नु पनि आउँदैन होला बिचरालाई, म काट्छु पखालेर ल्याउनु।
होइन, म काट्दिनँ।
उहाँ झर्न आँटिसक्यो, पखालेर ल्याउनु न, म काट्छु।
जस्तै
यहाँ झर्न आँट्यो।
तिमीले मेरो बेइज्जत गरेको नि कान्छी, नि कान्छी, मैले बल्ल बुझेँ तिम्रो चाला।
मैले तपाईँको बेइज्जत गरेको छैन राजा।
ए साँच्चै गाजरको हलुवा बनाऊ न, एकचोटि ट्राई गरौँ।
ल कुनै दिन
कस्तो मलाई अघि देखाइन, बहुत सजिलो रेसिपी छ क्या, सबभन्दा सजिलो।
ल ल हुन्छ हुन्छ, ओके, म रेडी। तिमी बनाउन तयार छौ भने म रेडी। तिमी बनाउँछु मात्रै भन न। 1 किलो गाजर र 1 लिटर दुध ल्याउँछु।
1 लिटर पनि लाग्दैन हौ,
नलागे पनि त्यति त ल्याउनु पर्यो नि त यार, मजाले पाकेर खानुपर्छ नि।
1 लिटर पनि भन्दा नि तपाईँको
यस्तो हेर्नु त्यहाँ कस्तो दामी भयो। आज म मुवाले भात खाएको भ्लगमा देखाइदिनु पर्यो मस्तोसँगले साथीहरूलाई। कति दिन भयो होला होइन मुवाले भात खाएको।
कति धेरै दिन भयो क्या।
मुवाले भात खाएको साथीहरूले हेर्नै पाउनु भएको छैन। आज चाहिँ म मस्त मुवाले भात खाएको चाहिँ म दुई मिनट चाहिँ खिचिदिन्छु।
च्या उसमा नि यस्तो गर्छ के केमा भन्नु, कोरियनमा जब यस्तो गर्छ सुङ आवाज आउँछ, अनि त्यस पछाडि यस्तो गर्छ होइन, यस्तो घुमाउँछ, अनि यस्तो गर्छ होइन, यस्तो गर्छ के, अनि यस्तो पछि यस्तो गर्छ होइन, अनि यस्तो गर्छ, अनि सुङ घुमाउँछ, अनि
लु कोरियन टाइपले काट त। अहिले हात छिनो भन्छ नि। पुसेको चराक चराक हो त।
चराक चराक यस्तो।
गुड। ए ढङ्ग रहेछ है काट्ने। म त छैन होला भनेको रच रच लु साथीहरू गरी खान्छ रुबीले। धनियाँ काट्ने ढङ्ग रहेछ। ल साथीहरू हेर्दै गर्न अब। मैले चाहिँ खाना पनि पस्किसकेँ यहाँ मुवा र डेडीलाई। अब आयुष त खाँदैन अरे, टन्न अगार आएको छ अरे मुही निकाल्नु त। अनि अब ड्याडी अघि भोक लागेको भात पाकेन हाम्रो भन्ने हुनुहुन्थ्यो, त्यही भएर मुमा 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 खाना सेलायो है पस्क्यो अरे।
म यहीँ छ त।
ए ठिक छ, फ्रिजमा छैन। आउनु है आउनु, फोनमा बोल्दै खानु।
हेलो
ड्याडी अघि भोक लाग्यो भन्दैछ। ए गुड गर्नु नि मुवाले खाएको देखाइदिनु पर्यो भनेको साथीहरू, खोइ मुवा नै आउनु भएन।
खाना पस्केर सेलाइसक्यो।
कस्तो राम्रो देखिरहेको थियो।
सबै त धेरै थोक छ नि त आज, थाहा छ? कोपी साग, बन्दाकोपीको सब्जी, अचार पकाएको, गाजर, काँक्रा, दाल, मोही।
तर अचार कस्तो राम्रो देखिरहेको थियो क्या
अचार आज मैले अर्कै तरिकाले पकाएको छु, अरू बेलाको जस्तो होइन। अरू बेला भनेको म अलिकति ग्रेभीमा निकाल्थेँ, तर आज मस्त पानी, त्यो टमाटरको पानी सब सुकाएर निकालेको छु।
त्यो मिठो नै हुँदै थिएन साँच्चै भन्नु।
चाहिँ मुवाले फोनमा बोल्दै बोल्दै भात खानुभयो, त्यही भएर मैले अघि खिचिनँ। यहाँ चाहिँ मुवाले खाएको म देखाइदिनु पऱ्यो। मुवालाई नदेखेको, मुवाले खाएको नदेखेको निकै दिन भयो अरे कि यहाँ आँखा दुख्यो अरे सबैजनालाई, अनि यसो देखाइदिनु पऱ्यो भनेर नि खाएको ओरेको। यसो टमाटरको पकाएको अचार चाहिँ मुवालाई साह्रै मनपर्छ, सब्जीभन्दा धेरै चाहिँ अचारै खानुहुन्छ। बरु सब्जी प्लेटमा त्यत्तिकै छ, तर अचार चाहिँ मुवाले खत्रै खान्छ साथीहरूले। हेर्नु,
कस्तो पिरो भयो, खोर्सानी टोकेछु कि
त्यस्तो धेरै पिरो त हालेको छुइनँ मैले।
खोर्सानी सुक्खा खोर्सानी कस्तो पिरो हुन्छ टोकेपछि।
दाल हाल्नु न त्यही अचारसँग मात्रै खाना खानु, त्यति खाएको म खिचिदिन्छु। कमसेकम अरू भोक नलाग्नेलाई पनि लागोस् न यो हेरेपछि। भोक लाग्यो मलाई त मुवाले खाएको देखेर म पनि गएँ भात खान भनेर कमेन्ट आउँछ अनि।
किन कहिले आएको छ र?
अँ आएको छ नि, तपाईँ पो हेर्नुहुन्न त। खाना खानु अड्किन्छ अलिक बिस्तारै खानु, फेरि सराप्प पार्ने जस्तै सर्के जस्तै। काँक्रा पनि कड्याङ कड्याङ। हाय हाय निन्द्रा लागिसक्यो। मुवालाई एक दिन एक्लै मुकबाङ गर्न लाउनु पर्ला जस्तो छ, एक थाल भात दिएर बिहानदेखि भोकै राख्ने, अनि एकैचोटि 2 बजीतिर, 1-2 बजीतिर यस्तै नै अचार पकाइदिने।
बिहान खाएपछि बेलुका नि खाइहालिन्छ नि। अनि
होइन बिहान नदिने, एकैचोटि 1-2 बजीतिर। अनि यसरी नै अचार पकाउने, अनि एउटा सब्जी पकाउने। तपाईँलाई अब अचार भए सब्जी पनि चाहिँदैन। अनि यही सलाद राख्ने, मोही राख्ने, दाल साल पनि चाहिँदैन। दाल बोटु कहाँ हेरेको रहेछ, कतिखेर मलाई खानुहुन्छ भन्दै। अनि मुकबाङ गर्ने अचार र भात यसरी नै गम गम। मुवालाई अचार, टमाटरको अचार भएपछि केही चाहिँदैन, दाल पनि छुट्टी, सब्जीको पनि छुट्टी हुन्छ।
मै पनि पो खाँदिनँ कहिले त।
मै पनि खानुभएको छैन, बुवाले खाएर राखिदिनु भयो अलिकति। ल साथीहरू, मुवाले पनि खाइसक्नुभयो भात ठ्याक्कै। त्यति भात खानलाई 2 मिनट 2.5 मिनट लाउनु भयो।
पिरो पनि भएछ खोर्सानी टोकेकोले, तिमीले तातो भयो नि त।
2.5 मिनट भयो ठ्याक्कै, 2.5 मिनटमा मुवाले खाइसक्नुभयो। अब हामी पनि खाने साथीहरू, खाना भोक पनि लागेको त छैन खासै।
तपाईँ पनि खाएको लागेन।
अघि चिया र बिस्कुट खाएको टन्न, अनि के भोक लाग्यो, निद्रा चाहिँ लाग्दैछ। अब भात खाने गएर सुत्ने साथीहरू आनन्दले। अब आइस त सुतिसक्यो होला, आइस त खाँदैन अरे केही पनि है, के गर्दैछ ए खानुसम्म खाएर आएको अरे पार्टी बर्थडे पार्टी, अनि के खानु भात त
सुतो के के खायो नानी भनेको नभन्नु मलाई।
नसोध्नु भन्दै थियो, खानेकुरा त नसोध्नु भन्दै, मलाई त भन्नु है यो यो भनेर, तर नसोध्नु भन्दै थियो अब त। ल साथीहरू, अब खाना खान्छौँ। सबै थोक काम पनि सकियो साथीहरू होइन, खानासाना पनि खाइयो, भाँडासाँडा ओलीओली सब काम सकियो। मुखसुख पनि धोइसकेँ, किनभने दिउँसो मेकअप गरेको हुन्छु, अनि बेलुका सुत्नेलाई चाहिँ मजाले मुख धोएर अनि नाइटको स्किन केयर गरेर सबै क्रिमहरू मोइस्चराइजरहरू सबै थोक मजाले लगाएर अनि सुत्छु। त्यही भएर जति दिउँसो मेकअप गरे पनि नाइटमा चाहिँ एकदम अनुहार चाहिँ मजाले धोएर फेस चाहिँ मजाले धोएर सुत्नुपर्छ, किनभने नाइटमा त्यतिकै मेकअप गरेर त्यतिकै मेकअप लगाएर सुत्यो भने चाहिँ अनुहार छिट्टो बिग्रिन्छ, पिम्पल्सहरू धेरै आउँछ। सो त्यही भएर साथीहरू आजलाई यति नै होइन। अब भ्लग कस्तो भयो यसो हेरिदिनु, माया गरिदिनु, कमेन्ट गरिदिनु भन्दै आजलाई चाहिँ बाई बाई। फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा।